नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। बजेट शून्यतामा गएको कोशी प्रदेशको राजनैतिक संकट लम्बियो। मुख्यमन्त्री थापाले लिएको विश्वासको मत विरुद्धको रिटमा सुनवाई हुन सकेन। चीनसँगको तातोपानी नाका 8 वर्षपछि पूर्ण रूपमा सञ्चालनमा, सर्वसाधारणलाई आवत जावतमा खुल्ला। लगानीकर्ताहरू लगानी बढाउन हिचकिचाइरहेकाले अर्थतन्त्रको गति सुस्त, निजी क्षेत्रको आत्मविश्वास बढाउने काम गरिरहेको अर्थमन्त्री महतको भनाई। र धनकुटा नगरपालिकाद्वारा 17वटा सहकारी संस्था खारेज, सहकारी ऐन दायित्व वहन नगरी बचतकर्ताको रकम जोखिममा पारेको ठहर। अब प्रदेश न्युज विस्तारमा। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले असंवैधानिक रूपमा विश्वासको मत लिएको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिट हेर्न नमिल्ने सूचीमा परेको छ। उक्त रिटको प्रारम्भिक सुनवाई गर्दै भदौ 7 गते न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले कारण देखाउ सहित अन्तरिम आदेश जारी गरेका थिए। आज पनि खतिवड़ा सहितकै इजलासमा पेशी तोकिएपछि उक्त रिट निवेदन हेर्न नमिल्ने सूचीमा परेको हो। निवेदन न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवड़ा र सुषमालता माथेमाको इजलासमा परेपछि हेर्न नमिल्ने भएको छ। मुख्यमन्त्री थापाले संविधान विपरीत विश्वासको मत लिएको भन्दै पूर्व मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले सर्वोच्चमा रिट दर्ता गराएका थिए। विश्वासको मत लिँदा प्रदेशसभाको अध्यक्षता गरेका ज्येष्ठ सदस्यले समेत मत दिएको भन्दै सभाध्यक्ष गर्नेलाई मतदानको अधिकार नरहेको दावी रिट निवेदनमा गरिएको हो। भदौ 7 गते दिएको अन्तरिम आदेशपछि इजलासबाट आजका लागि पेशी तोकिएको थियो। इजलासबाटै पेशीको मिति तोकिए पनि आजको हेर्न नमिल्ने भएपछि सुनवाई लम्बिएको छ। प्रदेशसभाबाट बहुमत जुटाउन नसकेपछि एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की नेतृत्वको सरकारले अध्यादेशबाट बजेट ल्याएको थियो। उक्त अध्यादेश पनि संवैधानिक व्यवस्था अनुसार प्रदेशसभाबाट पारित हुन नसक्दा कोशी प्रदेश यही भदौ 11 गतेदेखि बजेट शून्यताको अवस्थामा पुगेको छ। नेतृविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना एमसीसीको विरोधमा आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। पार्टीको स्थायी कमिटी बैठकले एमसीसीको विरोध गर्ने निष्कर्ष निकाल्दै संयुक्त गोष्ठी र मार्च पासका कार्यक्रम तय गरेको हो। त्यसपछि फेरि अर्को बैठक बसेर दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गर्ने बैठकपछि स्थायी कमिटी सदस्य अनिल शर्मा विरहीले जानकारी दिए। काठमाडौँको लप्सीफेदी, नुवाकोट, धादिङ, पाल्पा, नवलपरासी र रूपन्देहीमा एमसीसी विरोधीहरूको संयुक्त गोष्ठी गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यसपछि असोज 1 गतेदेखि 15 गतेसम्म मार्च पास गर्ने तयारी पाटेको छ। सत्तारूढ दलहरू माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा रहेको समाजवादी मोर्चामा आबद्ध नेकपा भने एमसीसीको विरोध गर्दै सडकमा उत्रिएको हो। एमसीसी सम्बन्धी यही विवादले धनगढीमा गर्ने भनिएको मोर्चाको प्रदेश स्तरीय सभा रोकिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले सुन तस्करीमा संलग्न कसैलाई नछोड्ने बताएका छन्। आज पोखरामा आयोजित समाजवादी मोर्चाको सभामा सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले सेटिङ नभई सुन तस्करी असम्भव रहेको बताएका हुन्। सुन तस्करदेखि भ्रष्टाचार विरुद्धको अभियानका क्रममा अनुसन्धान गर्दा बाटोमा प्रचण्ड देखिए पनि नछोड्नुहोस् भनेर आफूले भनेको उनले दोहोर्याए। उनले दोषी देखिएमा माओवादी, कंग्रेस, एमाले वा समाजवादी कसैलाई नछाड्न सुरक्षाकर्मी र अनुसन्धानमा संलग्नलाई निर्देशन दिएको बताए।
पक्कै पनि दबावमा पनि छ। मैले त राम्रा राम्रा कुराहरूले धेरै भने, दबाव छैन भन्ने होइन। विभिन्न प्रश्न उठाइएको छ, प्रचण्डले खुट्टा कमाउँछ होला, अन्तिममा भ्रष्टाचारीहरूलाई चाहिँ त्यतिकै रफादफा गर्छ होला, आफ्ना मान्छेलाई चाहिँ बचाउँछ अर्कालाई मात्रै पार्छ भन्ने भ्रमहरू धेरै छर्ने कोसिस भएको तपाईँहरूले सुन्नुभएको छ। मैले के भनेको छु भने यो अभियान सानो मनले, सानो विचारले, सानो उद्देश्यले यो महाअभियान सुरु गरिएको होइन। मैले प्रहरीलाई, सेक्युरिटी फोर्सलाई, सबै अनुसन्धानकर्तालाई भनेको छु, तपाईँ अनुसन्धान गर्दै जानुहोस् निष्पक्ष निस्वार्थ रूपमा। बाटोमा प्रचण्ड देखियो भने पनि नछोड्नुहोस् भनेको छु मैले प्रधानमन्त्रीको हैसियतले।
यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले माओवादी फुट्न मात्र नभई जुट्न पनि जानेको बताएका छन्। जनयुद्ध र जनताको अधिकारमाथि आक्रमण हुन थालेपछि माओवादी एकै ठाउँमा उभिसकेको बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी शक्तिहरू एकता भई अघि बढिरहेको अवस्थामा परिवर्तन चाहनेहरू सकारात्मक भएको तर प्रतिकारीहरूले विरोध गरिरहेको बताए। समाजवादी मोर्चाको उद्देश्य प्राप्तिमा बाधा पुर्याउन खोज्नेलाई नाङ्गेझार बनाउने उनको भनाइ छ। चीनको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा नसमेटिएको विषय प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणको समयमा उठाउने माओवादी केन्द्रले बताएको छ। पेरिस टाढास्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अग्निप्रसाद सापकोटाले नेपालको वास्तविक नक्सा नसमेटिनु महत्त्वपूर्ण विषय भएको भन्दै यसबारे प्रधानमन्त्री दाहालले भ्रमणको क्रममा कुरा उठाउने बताएका हुन्।
जारी गरेको नक्साको सम्बन्धमा अब त्यो के भयो, किन त्यस्तो हुन गयो, किन त्यसरी चाहिँ त्यो धेरै महत्त्वपूर्ण विषयलाई चाहिँ अब त्यहाँ समेटिएन, यसको बारेमा त कूटनैतिक माध्यमबाट अब कुरा गर्नुपर्छ। कुरा गरिसकेपछि अब पहिला मैले चाहिँ हिजोदेखि त्यो जारी भएको सुनेदेखि बुझ्दाखेरि पहिलाको सरकारले जानकारी दिएको थियो भन्ने छ। अब कूटनैतिक पहल कदमी अलिकति बढाउनुपर्छ भन्ने सुझाव पनि छ र मुख्यतः तपाईँले नै भन्नुभयो, हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री चाहिँ अब चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यस बेलामा कुराकानी हुन्छ र यसबारेमा प्रष्ट हुनुपर्छ। सरकार प्रष्ट हुँदै फेरि जनतालाई पनि प्रष्ट गर्नुपर्छ र यो विषय त्यसरी चाहिँ पहल कदमी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
सापकोटाले चुच्चे नक्साको विषयमा सरकार पनि प्रष्ट हुनुपर्ने र जनतालाई पनि प्रष्ट पार्दै लैजानुपर्ने बताए। प्रधानमन्त्री दाहाल असोजको पहिलो साता चीन भ्रमणमा जाने तयारीमा छन्। यस्तै माओवादी केन्द्रले आगामी 2084मा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन लक्षित गरी भोलिबाट जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु गर्ने भएको छ। अभियानका क्रममा मतदातासँग प्रत्यक्ष भेटघाट गरी सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायका क्षेत्रमा गरेका कामको बारेमा जानकारी गराउने प्रवक्ता सापकोटाले जानकारी दिए। चीनसँगको उत्तरी तातोपानी नाका 8 वर्षपछि पूर्ण रूपमा सञ्चालनमा आएको छ। 2072 सालको गोर्खा भूकम्प यता बन्द रहेको तातोपानी नाकामा 3 महिना अघि मालवाहक सवारीको आवतजावत खुलेको थियो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले आजदेखि स्थानीयलाई समेत आवागमन पनि खुला गरिएको बताए। उनका अनुसार सिन्धुपाल्चोकका स्थानीयले आवतजावतको लागि 1 वर्ष अवधि रहेको पास पाउनेछन्। गत मंगलबार तिब्बतको लासामा चिनिया अधिकारी र नेपाली अधिकारी बीच भएको बैठकले नाकामा स्थानीय सर्वसाधारण आवतजावत गर्न पाउने निर्णय गरेको थियो। नाका खुलेपछि दशैं तिहार सहितका चाडपर्वका लागि सहज बनेको छ। अर्थमन्त्री प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र अपेक्षाकृत चलायमान बन्न नसकेको बताएका छन्। आज काभ्रेमा भएको कार्यक्रममा अर्थमन्त्री महतले अर्थतन्त्र लयमा फर्कन नसकेको स्वीकार गरेका हुन्। अर्थतन्त्रमा धेरै समस्या रहेको र निजी क्षेत्र क्रियाशील नहुँदा अपेक्षा अनुरूप अर्थतन्त्रले गति लिन नसकेको उनको भनाइ छ। लगानीकर्ताहरू अझै पनि लगानी बढाउन हिचकिचाइरहेकाले पनि अर्थतन्त्रको गति सुस्त रहेको उनको भनाइ छ। सरकारले निजी क्षेत्रको आत्मविश्वास बढाउने काम गरिरहेको अर्थमन्त्री महतको भनाइ छ।
साधन स्रोत र आवश्यकताको बीचको जुन खाडल, त्यो खाडलको कारणले पनि यो कुरा हुन गएको। तथापि मलाई विश्वास छ यो आउने समयमा हाम्रो अर्थतन्त्रले एउटा लय पक्रिनेछ। यद्यपि अझै पनि समस्याहरू छन्, अझै पनि निजी क्षेत्र क्रियाशील जति हुनुपर्ने त्यो हुन सकेका छैन, अझै हिचकिचाहट छ। लगानी अलिकति साधन स्रोत भए पनि त्यो लगानी गर्ने हो र लगानी सुरक्षित हुन्छ कि हुँदैन, प्रतिफल आउँछ कि आउँदैन, त्यो अनुसारको माग हुन्छ कि हुँदैन, ती सबै कारणले गर्दाखेरि यो आर्थिक क्षेत्र जसरी चलायमान हुनुपर्ने हो त्यसरी चाहिँ चलायमान अझै भइसकेका छैन।
रोजगारी सिर्जना लगायतका क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गर्न नसक्दा युवा विदेशिनु परेको उल्लेख गर्दै अर्थमन्त्री महतले रोजगारी र उच्च शिक्षाका लागि विदेश पलायन हुनुपर्ने बाध्यताको अन्त्य गर्ने बताए। स्थानीय तहमा नागरिकका आवश्यकता बढिरहे पनि स्रोत साधनको सीमाका कारण पर्याप्त बजेट पठाउन नसकिएको उनको भनाइ छ। धनकुटा नगरपालिकाले 17वटा सहकारी संस्थालाई खारेज गरिदिएको छ। नगरपालिकाले सहकारी ऐन 2075 बमोजिम संस्थाले पूरा गर्नुपर्ने दायित्व वहन नगरी बचतकर्ताको रकम जोखिममा राखेको भन्दै कारवाही गरिएको प्रमुख प्रशासकीय अधिकृत मुक्तिनाथ सुवेदीले जानकारी दिएका छन्। शुक्रबार नगरपालिकाले जारी गरेको सार्वजनिक सूचनामा अन्नपूर्ण बचत तथा ऋण सहकारी संस्था, क्रमिक दैनिक बचत तथा ऋण सहकारी संस्था, जनकल्याण बचत तथा ऋण सहकारी संस्था लगायतका 17 सहकारी संस्थालाई खारेज गरिएको छ। नगरपालिकाका आर्थिक विकास अधिकृत विकास अधिकारीका अनुसार यी सहकारीहरूले विगत 4 वर्षदेखि साधारण सभासँगै लेखा परीक्षण नगरेको पाइएको हो भने संस्था सञ्चालनको विवरण समेत पालिकामा नबुझाएको अधिकारीले बताए। पालिकाले खारेज गरिएका संस्थाले कुनै व्यक्ति वा संस्थालाई दिनुपर्ने दायित्व रहे संस्थाका सञ्चालक समितिका पदाधिकारीसँग फरफार गरी लिनुहुन भनेको छ भने कसैले पनि आर्थिक कारोबार नगर्न आग्रह गरिएको छ। अधिकारीका अनुसार धनकुटा नगरपालिकाभित्र 70वटा सहकारीहरू सञ्चालनमा छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले वायु सेवा सञ्चालनका लागि कम्पनी मर्जरमा जाने बाटो खोल्दै नयाँ प्रावधान ल्याएको छ। वायु सेवा सञ्चालन सम्बन्धी पुराना नियम संशोधन गर्दै चलिरहेका कम्पनी गाभिन सक्ने गरी बाटो खोलिएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। उनका अनुसार अब नयाँ वायु प्रदायक कम्पनी सञ्चालनको लागि कम्तीमा 3वटा जहाज अनिवार्य हुनुपर्नेछ। यसअघि एउटा जहाज हुँदा पनि सेवा दिन सक्ने अवस्था थियो। यस्तै पाइलटले उडान बाहेक अन्य व्यावसायिक गतिविधिमा संलग्न हुन नपाउने व्यवस्था पनि प्राधिकरणले गरेको छ। नयाँ व्यवस्था अनुसार हवाई कम्पनीका लगानीकर्ताले नो अब्जेक्सन लेटर प्राप्त गरेको न्यूनतम 5 वर्षको अवधिसम्म सेयर बिक्री वितरण गर्न पाउने छैनन्। यस्तै प्राधिकरणको स्वीकृति बिना कुनै पनि वायु सेवा कम्पनीका उच्च तहका कर्मचारीले स्वार्थ बाजिने प्रकृतिका गतिविधिमा संलग्न हुन पाउने छैनन्। शुक्रबार प्राधिकरणले जारी गरेका नियमहरू वायु सेवा सञ्चालक कम्पनीका पदाधिकारीहरूले अनिवार्य मान्नुपर्ने र नेपाल सरकारका नीति तथा कार्यहरू विपरीत क्रियाहरू सञ्चालन गर्न तथा सार्वजनिक अभिव्यक्ति दिन पनि नपाइने व्यवस्था गरिएको प्रवक्ता निरौलाले जानकारी दिए। नेवार समुदायले परम्परागत रूपमा मनाउँदै आएको गाई जात्रा दाङमा आज पनि धुमधामका साथ मनाइँदैछ। वर्षभरि नेवार समुदायमा दिवंगत भएकाहरूको घरबाट मृत आत्माको चिर शान्तिको कामना गर्दै सम्झना स्वरूप गाई जात्रा निकाल्ने प्रचलन छ। डोको र बाँसबाट मानवाकृति निर्माण गरी मादल, बाँसुरी र मुजुराको तालमा नाच्दै बजार परिक्रमा गर्ने चलन छ। बाजा र डोकोसँगै लट्ठी ठटाउँदै फेटा, धोती र छड्के लगाएर सिँगारिएका युवाहरू बैरागी नाच्ने गर्छन्। दाङको सदरमुकाम घोराहीमा निकालिने गाई जात्रा हेर्न गाउँ गाउँबाट ठूलो संख्यामा सर्वसाधारण बजार आएका छन्। दाङको घोराही, तुलसीपुर, लमही क्षेत्रमा गाई जात्रा निकालिएको छ। घर घरबाट निकालिएको जात्रा घोराहीको भीमसेन मन्दिरमा भेला भएर बजार परिक्रमापछि समापन गरिन्छ। राजा प्रताप मल्लले आफ्नो छोराको मृत्यु भएपछि पीडामा रहेकी रानीलाई मनाउन जात्रा निकाल्ने प्रचलन सुरु गरेको इतिहास छ। नेकपा एकीकृत समाजवादी पार्टी सम्बद्ध विद्यार्थी संगठन अनेरा सोभियुले सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय परीक्षा नियन्त्रणको कार्यालयमा तोडफोड गरेका छन्। केन्द्रीय परीक्षा नियन्त्रणको कार्यालयमा लागेको ताला विश्वविद्यालयले तोडेपछि विद्यार्थीले तोडफोड गरेका हुन्। स्नातक तह छैठौं सेमेस्टरको समाजशास्त्र विषयको प्रश्नपत्रमा त्रुटि गर्ने माथि कारवाहीको माग गरेर अनेरा सोभियुले साउन 18 गते तालाबन्दी गरेको थियो। 10 भदौमा विश्वविद्यालयले ताला तोडेको थियो। तोडफोड भएपछि परीक्षा नियन्त्रण कार्यालयको कामकाज प्रभावित भएको छ। परीक्षा नियन्त्रक देवसिंह नाथ र सहायक परीक्षा नियन्त्रक वीरबहादुर सिंहको कार्यकक्षमा पुगेका नेता तथा विद्यार्थीले तोडफोड गरेको विश्वविद्यालयले जनाएको छ।
पहिरोले अवरुद्ध गोर्खा आबुखैरेनी सडक खण्ड सञ्चालनमा आएको छ। गोर्खा नगरपालिका 14 को मजुवा देउराली स्थित प्रहरी चौकी नजिकैको उकालोमा आज बिहान सुक्खा पहिरो खसेपछि सवारी आवागमन रोकिएको हो। पहिरो खसेपछि यातायात सेवा पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक अनुपम श्रेष्ठले जानकारी दिए। सुक्खा पहिरो पन्छाउन समय लाग्ने उनले बताएका छन्। पहिरोका कारण गोर्खा सदरमुकाम प्रवेश गर्ने सबै सवारी साधन बाटोमै थन्किएका थिए। भोजपुरको तुङ्गेछा केन्द्रबिन्दु भएर गैराती भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 1:11 जाँदा भोजपुरको तुङ्गेछा आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि गत साउन 32 गते बझाङको खिराताडी आसपास केन्द्रबिन्दु भएर 3.9 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रका रूपमा लिने गरिन्छ। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी हिमाली तथा पहाडी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। जाँदा जाँदा हेडलाइन्स। बजेट शून्यतामा गएको कोशी प्रदेशको राजनैतिक संकट लम्बियो। मुख्यमन्त्री थापाले लिएको विश्वासको मत विरुद्धको रिटमा सुनवाई हुन सकेन। चीनसँगको तातोपानी नाका 8 वर्षपछि पूर्ण रूपमा सञ्चालनमा, सर्वसाधारणलाई आवत जावतमा खुला। लगानीकर्ताहरू लगानी बढाउन हिचकिचाइरहेकाले अर्थतन्त्रको गति सुस्त, निजी क्षेत्रको आत्मविश्वास बढाउने काम सरकारले गरिरहेको अर्थमन्त्री महतको भनाई। र धनकुटा नगरपालिकाद्वारा 17वटा सहकारी संस्था खारेज, सहकारी ऐन दायित्व वहन नगरी बचतकर्ताको रकम जोखिममा पारेको ठहर। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।